सम्पूर्ण समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। ललिता निवास जग्गा प्रकरणमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई भ्रष्टाचार मुद्दा चलाउन माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता। मन्त्री परिषदले गरेका सबै निर्णय नीतिगत हुने अख्तियारको व्याख्या गलत भएको भन्दै वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेद्वारा बुधबार रिट दायर। मन्त्री परिषदको सबै निर्णय नीतिगत नहुने भन्दै यसमा तत्कालीन प्रधानमन्त्रीहरू नेपाल र भट्टराई सहित ती मन्त्री परिषदका सदस्यले उन्मुक्ति पाउन नहुने जिकिर। नेउपानेले पूरक निवेदन दर्ता गरी प्रधानमन्त्री र मन्त्रीहरूलाई समेत भ्रष्टाचार मुद्दा चलाउन माग। चितवन जिल्ला न्यायाधीश विनोद कुमार गौतमले आफूलाई कारवाही नगर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर। गौतमका वारिस मन्जिल खनालले दायर गरेको रिटमा न्यायाधीश निलम्बन गर्ने अधिकार अख्तियारलाई नभएको उल्लेख। न्यायाधीशको रूपमा यथावत रही काम गर्न दिनु भनी अन्तरिम आदेश जारी गर्न पनि गौतमको माग। चीनबाट सुरु भएको नोभेल कोरोना भाइरसले महामारीको रूप लिएपछि विश्वभर सतर्कता कार्यक्रम सुरु। नेपालमा भने चीनमा परेको स्वास्थ्य सङ्कटमा साथ दिन हामी साथ छौँ अभियान सुरु। कोरोना भाइरसकै कारण बुधबारसम्म 1016 जनाको मृत्यु भइसकेको छ भने 42,638 जना संक्रमित भएको तथ्याङ्क। छिमेकी मुलुकमा परेको विपदमा जुनसुकै तवरबाट साथ दिन तयार रहेको नेपालको प्रतिनिधित्व गर्ने व्यक्तिहरूको भनाई। कोरोना भाइरसको मात्र नभई विश्वकै समस्या भएकाले एकजुट भएर एक अर्कालाई साथ दिनुपर्नेमा जोड। सिन्धुपाल्चोकको जुगल गाउँपालिकामा कोरोना जस्तै लक्षण मौसमी रोग कोरोना नभएको पुष्टि। र्यापिड रेस्पोन्स टिमको अनुसन्धानबाट रोग कोरोना नभएको पुष्टि। जुगल गाउँपालिकाको गुम्बा बस्तीका 150 जना स्थानीयमा अत्याधिक ज्वरो र रुगाखोकीको समस्या देखिएपछि कोरोना भाइरस हुन सक्ने गरिएको थियो आशंका। स्वास्थ्य सेवा विभागको पहलमा खटिएको र्यापिड रेस्पोन्स टिमको अनुसन्धानमा कोरोना नभएको पुष्टि भएपछि अहिले त्यस क्षेत्रको जनजीवन सामान्य। प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसदहरूद्वारा समसामयिक विषयमा सरकारको ध्यानाकर्षण। कोरोना भाइरसबाट नेपालको पर्यटन क्षेत्रमा पर्ने प्रभाव, ललिता निवास प्रकरणमा अख्तियारको निर्णय र छुवाछुत लगायतका विषयहरूप्रति सांसदहरूको चासो। विमानस्थलमा राखिएको स्क्यानिङ मेसिनबाट हुने चेक जाँचलाई प्रभावकारी बनाउनु पर्नेमा सांसद विद्या भट्टराईको सुझाव। नेपालको श्रम बजार औपचारिक भन्दा अनौपचारिक रूपमा वृद्धि भएकोतर्फ सांसद बीना कुमारी श्रेष्ठद्वारा सरकारको ध्यानाकर्षण। काभ्रेका अजित मिजारको परिवारले 4 वर्षसम्म पनि न्याय पाउन नसक्नु दुःखद भएको भन्दै सांसद विमला विश्वकर्माद्वारा दुःख व्यक्त। सिन्धुपाल्चोकको जुगलमा कोरोना फैलियो भन्ने भ्रम सिर्जना फैल्याइएको सांसद शेरबहादुर तामाङको गुनासो। फैलिएको प्रकोपका विषयमा सत्य तथ्य बाहिर ल्याउन सांसद तामाङद्वारा सरकारको ध्यानाकर्षण। सीमा क्षेत्रका व्यापारीहरूलाई प्रहरीले दुःख दिने गरेको राष्ट्रिय जनता पार्टी राजपा नेपालका सांसद लक्ष्मणलाल कर्णको भनाई। कर तिरेर सदरमुकामबाट सामान लिएर जाने गरेको भए पनि प्रहरीले 25 किलोमिटर भित्रैबाट समातेर सीमाबाट बरामद गरेको भन्दै मुचुल्का बनाउने गरेको जानकारी। छुवाछुत उन्मूलन गर्न दलित समुदायका लागि विशेष कार्यक्रम सञ्चालन गर्न नेकपा सांसद झपट बहादुर रावलको सरकारसँग आग्रह। सरकारले समृद्ध नेपाल सुखी नेपालीको लोकप्रिय नारा अघि सारे पनि जनताले समृद्ध नेता दुखी नेपालीको महसुस गरिरहेको सांसद मिनबहादुर विश्वकर्माको भनाई। दलित आयोग दलित विकास समितिहरूलाई विघटन गर्ने निष्कर्षमा सरकार जानु दुःख भएको सांसद विश्वकर्माको तर्क। मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय स्थापनाका लागि विकास गरिएको सोच अनुसारको विधेयक आउन नसकेको सांसदहरूको टिप्पणी। विज्ञान तथा प्रविधि सम्बन्धी विश्वविद्यालयमा सबै विषयको अध्ययन हुन सक्ने भए पनि अहिले रहेका विश्वविद्यालय र प्रविधि विश्वविद्यालयमा कुनै फरक नभएको सांसद गगन थापाको भनाई। फरक सोच अनुसार स्थापना गर्न लागि विश्वविद्यालयको विशेष केही हुनुपर्नेमा विधेयकमा त्यस्तो केही नभएको थापाको जिकिर। अहिले पनि नेपालमा प्राकृतिक विज्ञानलाई मात्र विज्ञान बुझ्ने, सामाजिक र सांस्कृतिक विज्ञानलाई विज्ञान नमान्ने प्रवृत्ति रहेको सांसद विद्या भट्टराईको भनाई।
विश्वविद्यालयको मूल फोकस साइन्स र टेक्नोलोजीमा नै भएको तर अन्य विषयहरूमाथिको अनुसन्धानलाई पनि समावेश गरेर जान सक्ने परिकल्पना गरिएको शिक्षा मन्त्री पोखरेलको भनाई। विश्वविद्यालय विज्ञान र प्रविधिलाई उत्पादनसँग जोड्ने भएकाले यो अन्य विश्वविद्यालयभन्दा फरक रहेको पोखरेलको भनाई। नवनियुक्त प्रहरी महानिरीक्षक ठाकुर प्रसाद गेवालीद्वारा पदभार ग्रहण। आइजिपी सर्वेन्द्र खनालले मंगलबारबाट 30 वर्ष सेवा अवधिका कारण अवकाश पाएपछि सरकारले गेवालीलाई आइजिपीमा गरेको हो बढुवा। बुधबार गृह मन्त्रालयमा गृह सचिव महेश्वर नेउपानेद्वारा गेवालीलाई प्रहरी महानिरीक्षकको दर्जानी चिन्ह प्रदान। नेपाल प्रहरीले संविधानको कार्यान्वयन, विधिको शासन, नागरिकको नैसर्गिक हक अधिकारको संरक्षण गर्ने महानिरीक्षक गेवालीको प्रतिबद्धता। प्रहरीको सांगठनिक सुदृढीकरण र कर्मचारीको वृत्ति विकासमा थप जोड दिनु पहिलो आवश्यकता रहेको गेवालीको भनाई। शान्ति सुरक्षाका लागि सरकारवाला निकायको मार्गनिर्देशन र सहकार्य रहने विश्वास समेत व्यक्त। सरकारद्वारा चालु आर्थिक वर्षको अर्धवार्षिक समीक्षापछि बजेटको आकार घटाउँदै 90.4%मा झारियो। चालु आर्थिक वर्ष 2076-77मा 15 खर्ब 32 अर्ब 96 करोड रुपैयाँको ल्याइएको थियो बजेट। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाद्वारा अर्धवार्षिक समीक्षा गर्दै बजेटको आकारलाई 13 खर्ब 85 अर्ब 96 करोड रुपैयाँमा झारेको विवरण प्रस्तुत। झारिएको विवरण विनियोजनको तुलनामा 90.4% भएको अर्थमन्त्रीद्वारा जानकारी। बजेटको आकार घटाए पनि मध्यावधि समीक्षामा आर्थिक वृद्धि दरको लक्ष्य यथावत राखिएको जानकारी। बजेटमा अनुमान गरिएका मध्ये 95.6% मात्रै राजस्व उठ्ने संशोधित अनुमान। चीनको वुहानबाट नेपाल फर्काउन लागेका नेपालीलाई राख्नका लागि भक्तपुरको खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरणको भवन खाली गराइयो। प्राधिकरणको वातावरण तथा सामाजिक अध्ययन विभाग, होस्टेल भवन, रातो भवन र प्राधिकरणका निर्देशकको क्वार्टर खाली गराइएको नेपाल विद्युत प्राधिकरण खरिपाटी तालिम केन्द्रद्वारा जानकारी। चीनमा रहेका नेपालीलाई लिन जाने प्राविधिक टोली, पाइलट, को पाइलट, एयर होस्टेज लगायतलाई भने नगरकोटको खानेपानी तालिम केन्द्रमा राखिने। क्वारेन्टाइन निर्माणको काम भइरहेको भक्तपुरको खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरणको भवनमा सञ्चारकर्मीलाई प्रवेश निषेध। सरकारले खरिपाटीको विकल्प नदेखेर बाक्लो बस्ती भएको खरिपाटीमा चीनबाट फर्काउने नेपाली राख्ने तयारी गरेपछि स्थानीय बासिन्दाद्वारा विरोध प्रदर्शन। समायोजनका बेला चिकित्सकको अभाव खेपेको डडेलधुरा अस्पतालमा विशेषज्ञ चिकित्सक आएसँगै अहिले सेवा सुविधा विस्तार। अस्पतालमा विशेषज्ञ सेवा पाउन थालेपछि डडेलधुरा सहित बैतडी, दार्चुला, डोटी, बझाङ लगायतका बिरामीलाई उपचारमा थप सहज। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा छात्रवृत्तितर्फका 4 जना विशेषज्ञ चिकित्सक पठाएको जानकारी। विशेषज्ञ चिकित्सक आएसँगै हाड जोड्ने, बाल रोग, महिला तथा प्रसुति रोग, इन्डोस्कोपी सहित जनरल शल्यक्रिया सेवा सुचारू भएको अस्पतालको भनाई। हिमालयन बैंकको 27औं वार्षिक साधारण सभाबाट सञ्चालक समितिले प्रस्ताव गरेको 22% लाभांश पारित। वार्षिक साधारण सभाले 10% बोनस सेयर र कर प्रयोजन सहित 12% नगद लाभांश वितरण गर्ने प्रस्तावलाई गरेको हो पारित। लाभांश पारित भएसँगै बैंकको चुक्ता पुँजी 9 अर्ब 37 करोड पुग्यो। बुधबार नेपाली बजारमा सुनको मूल्य तोलामा 200 रुपैयाँले घट्यो। बजारमा छापावल सुन प्रति तोला 75,700 रुपैयाँमा कारोबार, तेजाबी सुन प्रति तोला 75,400 रुपैयाँमा किनबेच। चाँदीको मूल्य पनि तोलामा 5 रुपैयाँले घटेर प्रति तोला 875 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाई। साताको चौथो कारोबार दिन बुधबार शेयर बजार परिसूचक नेप्सेमा सामान्य सुधार। नेप्से 4.50 अङ्कले बढेर 1345.97 अङ्कमा। बजारमा क वर्गको परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 0.19 अङ्कले बढ्यो। बुधबारको बजारमा बैंकिङ, विकास बैंक र जलविद्युत समूहको परिसूचकमा गिरावट। 173 कम्पनीका 39,86,769 किता सेयर 1 अर्ब 50 करोड रुपैयाँ बराबरको कारोबार। दिगो पूर्वाधार विकास र अर्थतन्त्रमा सुधार गर्न सिमेन्टको प्रयोग गरेर सडकको विकास गर्नुपर्ने उद्योगीहरूको माग। आत्मनिर्भर बनेको सिमेन्ट उद्योगको संरक्षण गर्न स्वदेशमै खपत बढाउने र निर्यात गर्ने नीति लिनुपर्नेमा उद्योगीहरूको जोड।
80% भन्दा बढी भ्यालु एड गरिने सिमेन्टको प्रयोग गरेर सडक पूर्वाधारको दिगो विकास गर्नुपर्ने पनि माग। आगामी वर्षबाट नेपालमा उत्पादित सिमेन्टको 50% मात्रै खपत हुने अवस्था देखिएको उद्योगीहरूको भनाई। सिराहामा अघिल्लो वर्षको तुलनामा सवारी दुर्घटनामा वृद्धि। गत वर्षको तुलनामा 15%ले दुर्घटना बढेको ट्राफिक प्रहरी कार्यालय सिराहाको तथ्याङ्क। यस वर्ष सवारी दुर्घटनामा 96 जनाको मृत्यु भएको र 330 जना घाइते भएको ट्राफिक प्रहरीद्वारा जानकारी। प्रदेशसभाबाट चालु आर्थिक वर्षका लागि बजेट पास भएको 8 महिना लागेसँगै आवश्यक बजेट खर्च नभएको भन्दै सत्तापक्ष सांसदको आपत्ति। सत्तापक्ष सांसदहरूद्वारा हालसम्म पुँजीगत र चालु खर्च 10% मात्रै खर्च भएको भन्दै खर्च गर्न नसक्नुको कारण माग। प्रदेश सरकारले स्थानीय तहका लागि विकास बजेट पठाउन नसक्दा काम रोकिएको सांसद जीवन खड्काको भनाई। संघीयताको मर्म विपरीत रहेका डिभिजन कार्यालयहरू भङ्ग गरेर प्रत्येक जिल्लामा एकीकृत कार्यालयहरू स्थापना गर्नुपर्ने सत्तापक्ष सांसदको जोड। आफूलाई प्रहरी हुँ भन्दै रकम असुल्ने 3 जनालाई प्रहरीद्वारा नियन्त्रण। धनगढी उपमहानगरपालिकाको मिलन चोक स्थित चन्द्रभान शर्माको पसलमा गएर आफूलाई प्रहरी कार्यालयबाट आएको भन्दै पैसा मागेको खुलासा। पक्राउ परेकाको साथबाट सुदूरपश्चिम प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले दिएको सवारी चालकको परिचय पत्र समेत बरामद। प्रहरीद्वारा तनहुँमा लागु औषधसहित 2 जना पक्राउ। मुगलिङबाट डुम्रेतर्फ जाँदै गरेको ग 17 प 3372 नम्बरको स्कुटरलाई चेक जाँच गर्दा लमजुङ सुन्दर बजारका 30 वर्षीय आइते तामाङ र सुजन तामाङ पक्राउ परेको प्रहरीद्वारा जानकारी। सुजन तामाङले बोकेको झोलाबाट लागु औषध डाइजेपाम 52 थान, नुर्फिम 51 थान र फेनारगन 53 थान गरी 166 थान लागु औषध बरामद। तारकेश्वर नगरपालिका 4बाट संरक्षित वन्यजन्तु चितुवाको छाला र भालुको पित्तसहित 2 जना पक्राउ। संरक्षित चितुवाको छाला 1 थान र भालुको पित्त बरामद भएको प्रहरीद्वारा जानकारी। पुलचोकको एक सुन पसलमा लुटपाट गरेको आरोपमा 4 जना पक्राउ। पक्राउ पर्नेमा 3 भारतीय पुरुषसहित 1 जना महिला। 21 माघमा साख्य सुन पसलमा भएको चोरीमा संलग्न देखिएपछि सुरज पोदार, चन्दन पोदार र रबिन पोदारलाई नियन्त्रणमा लिएको ललितपुर प्रहरीद्वारा जानकारी। दिल्ली विधानसभा चुनावमा अत्याधिक बहुमतका साथ जित हासिल गरेपछि आम आदमी पार्टीद्वारा अरविन्द केजरीवाललाई दलको नेता चयन। केजरीवालले आउँदो आइतबार दिल्लीको रामलीला मैदानमा तेस्रो पटक दिल्लीको मुख्यमन्त्रीको शपथ लिने। केजरीवालद्वारा बुधबार उपराज्यपाल अनिल बैजलसँग भेटवार्ता। नवनिर्वाचित विधायकहरूले बुधबार बिहान केजरीवालको निवासमा पुगेर उनीहरूसँग गरेका थिए भेटघाट। मंगलबार भएको मतगणनामा दिल्लीको 70 विधानसभा सिटमध्ये 62मा आम आदमी पार्टीले जित हात पार्न भएको थियो सफल। केन्द्रमा सरकारको नेतृत्व गरिरहेको भाजपा 8 सिटमा सीमित। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजको अन्तिम खेलमा अमेरिकामाथि नेपालको कीर्तिमानी जित। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा नेपालद्वारा अमेरिका 8 विकेटले पराजित। अमेरिकाले दिएको 36 रनको लक्ष्य नेपालद्वारा 5 ओभर 2 बलमा मात्र 2 विकेट गुमाएर पुरा। जितसँगै नेपालले एक दिवसीय अन्तर्राष्ट्रियमा सर्वाधिक छिटो लक्ष्य पुरा गर्दै कीर्तिमानी जित निकाल्न सफल। अमेरिकाले बनाएको स्कोर एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटको सर्वाधिक कम स्कोरको बराबर। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।